हानेन भने त खतरा छ। बिल्कुल भी रिस्क नहीं लेने का। ल ल, let's go, let's go. एक, दुई, तिन, चार। Finally, Yala Peak summit हो। Yes.
Yala Peak is on the top.
Yes.
We are in now Yala Peak.
Okay. Boss, we made it.
4 day.
Yes. Okay.
केही ठाउँहरू म्यापमा मात्रै राम्रो देखिँदैन, त्यो ठाउँमा पुगेर पनि फिल गर्नुपर्छ। र योपालि हामी हिँडेको छौँ नेपालभित्रै रहेको हिमालको त्यो लुकेको एउटा छुट्टै संसारतिर, जहाँ अक्सिजन थोरै थियो तर एडभेन्चर अनलिमिटेड।
अब त आइहाल्यो नि।
अब त 80% भइसक्यो।
यहाँ हेर्नु त बाटो।
यो त चिप्ल्यो भने खुट्टा हानिहाल्छ।
मा कसम यार। यति भनेपछि यहाँ जुत्तै छोपिन्छ पुरै। ओए, पहिलाको भन्दा पनि डेन्जर एडभेन्चर भयो त। भा, पुरै यो बेस क्याम्पै पुगेको छैन अझै पनि। खुट्टामा फ्रस्ट बाइट होला भनेर डर लाग्यो क्या। स्नोहरू पुरै जुत्ताभित्र गयो। हट। अपुई, रिस्की, डेन्जर रिस्की। ल हेर्नु, धेरै टाइम बाँकी छैन अब, आधी घन्टा 45 मिनट। अनि ओ भाइ साहब, यो अगाडिको भ्यूले त।
याला पिक नाम सानो होला, तर माउन्टेनले हामीलाई फिजिकल्ली मात्र होइन, मेन्टल्ली पनि ब्रेकडाउन गर्न सक्थ्यो। तर एउटा कुरा क्लियर थियो, कि त पिकमा पुगिन्छ कि त अनुभव सिकिन्छ।
हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई। अनि सुनौलो खोजीको नयाँ एपिसोडमा तपाईँहरूलाई एकदम धेरै स्वागत छ। सो त्यही हो, अनि यो ट्रिप हाम्रो कहाँको हुँदैछ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा भइसक्यो होला। फेरि पनि वान्स अगेन याला पिक, यस, एक्साइटेड। जे होस् भनौँ न, भाग्यले साथ दिया हो कि भगवान्ले साथ दिया हो थाहा भएन, तर वान्स अगेन याला पिक 5500 मिटर अबभ सी लेभलमा जान पाइन्छ, खुसी लागिरहेछ। सो त्यही हो, अनि म आएको चाहिँ जिपमा हो, जे होस् काठमाडौँबाट। अनि यहाँ आधी बाटो आइपुगिसक्यो। अब यहाँबाट चाहिँ लगभग 2 घन्टा जति लाग्छ स्याफ्रुबेसी पुग्नलाई। अनि भनौँ न, 11-12 बजे, धेरैमा ढिलो भए 1 बजेतिर चाहिँ मजाले स्याफ्रुबेसी पुगिहाल्छ। त्यही हो। अनि आजको स्पेसल ट्रेकिङ पार्टनर हुनुहुन्छ मेरो एकजना, म अहिले देखाउँछु तपाईँहरूलाई। जस उहाँ पनि बाहिर कन्ट्रीबाट आउनुभएको हो, फरेनर चाहिँ होइन, जस नेपाली नै हो, उहाँ बाहिरबाट आउनुभएको। एक्साइटेड छु, बवाल रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई। सो त्यही हो, होपफुल्ली याला पिक मजाले क्लाइम्ब गर्न पाइयोस्, बवाल होस्, एडभेन्चर होस्, जस्तो बवालै होस् भन्न चाहन्छु। दुईजना, हामी दुईजना। म अहिले तपाईँलाई इन्ट्रोडक्सन पनि गराइदिन्छु उहाँसम्म। सो त्यही हो, फर्स्ट अफ अल चाहिँ let's go Syaprubesi, अनि then our trekking start हुन्छ। Let's go. Hi everyone, अहिले चाहिँ म आइपुगेँ स्याफ्रुबेसी। अनि भयो दिउँसोको 12:30। अनि स्याफ्रुबेसीमा एकैछिन रेस्ट गर्छु, खाजासाजा खान्छु। अनि त्यसपछि आजको हाम्रो बास बेलुका 5-6 बजेसम्म चाहिँ लामा होटल हुन्छ।
यो सिधा गरेर चाहिँ स्याफ्रुबेसी लगभग 3 चोटि हुन्छ। वेदरले पनि दामी साथ दिएको छ। आजको बास भनेकै त्यही लामा होटेल हो। अनि सिउ लामा होटेल। हामी दुईजना चाहिँ स्याफ्रुबेसीबाट हल्का माथि लगभग 0.75 घन्टा जति हुन लाग्यो। सो हामी आफ्नो रफ्तारमा जाँदैछौँ। थाहा छैन कहाँ पुगिन्छ आज। लगभग हाम्रो आजको डेस्टिनेसन, आजको टार्गेट भनेको चाहिँ लामा होटेल हो। पुग्छ या पुगिँदैन थाहा भएन। 2 बज्न लाग्यो। सो त्यही हो, आफ्नो रफ्तारमा जाउँ। See you Lama Hotel. Hi everyone, good morning. अनि it's day 2। अनि डे 2मा चाहिँ आज हामी जाँदैछौँ माथि क्यान्जिन गुम्बा। आजको हाम्रो लास्ट डेस्टिनेसन। लगभग अराउन्ड लाग्छ होला 6-7 घन्टा, बेलुका पनि हुनसक्छ। सो त्यही हो। अनि यहाँबाट माथि घोडा तबेलामा हाम्रो लन्च एकदमै दामी हुन्छ। सो त्यही हो, घोडा तबेलाबाट चाहिँ सिनहरू बवाल बवाल देख्न थाल्छ, माउन्टेनहरू देख्न थाल्छ। सो त्यही हो, आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ माथि क्यान्जिन गुम्बा हो। अनि भोलि बेस क्याम्प, त्यसपछि पिक क्लाइम्ब हुन्छ। सो let's see journey कस्तो हुन्छ हेरौँ। अनि यति भन्दै see you Kyanjin Gumba. We are here now in Riverside. अहिले चाहिँ 11 बजे। सो यहाँ चाहिँ हल्का लाइट ब्रेकफास्ट चाहिँ के भन्नु, ब्रेकफास्ट माथि नै गरेर आएको। अनि यहाँ चाहिँ सिम्पल कोल्ड ड्रिङ्कहरू यस्तो चिसोहरू लिने। यहाँको भ्यू चाहिँ बवाल छ। She is busy now. मेरो स्पेसल पार्टनर याला पिक जानको लागि एकदमै humble and strong man. So हामी दुइटा चाहिँ सँगै माथि जाँदैछौँ। मैले स्टार्टिङमै भनेको थिएँ तपाईँहरूलाई, एकजना क्लाइम्ब गर्नलाई हामी दुईजना टिम भएर माथि याला पिक क्लाइम्ब गर्दैछु। सो त्यही हो, कस्तो भइरहेछ फिलिङ, कतिको जोस याला पिक चढ्नलाई?
जोस चाहिँ छ, तर टायर्ड भयो अब हल्का हल्का भन्नु।
केही छैन।
नभन्नु मिल्दैन।
यही स्पिडमा गयो भने त यत्तिकै हिँडाइ त दामी हो।
हिँडेको?
आजको हाम्रो लास्ट डेस्टिनेसन भनेको चाहिँ क्यान्जिन गुम्बा हो। सो त्यही हो, यहाँबाट क्यान्जिन गुम्बा लाग्ने भनेको 3-4 घन्टा लाग्छ। अनि आजको हाम्रो स्पेसल ड्रिङ्क भनेको रेड बुल हो। स्पोन्सर होइन है फेरि, स्पोन्सर चाहिँ होइन है फेरि यो। चेयर्स।
Thailand Red Bull.
Yes. So त्यही हो, अहिलेलाई हल्का रेस्ट गर्छु 5 मिनट 10 मिनट जति। यति भन्दै see you Kyanjin Gumba. So finally we are here now in Ghoda Tabela. त्यही हो, लास्टै गाह्रो थियो। अहिले चाहिँ दिउँसोको 1 बज्यो। सो त्यही हो, it's time for lunch time, let's eat now.
Enjoying.
कहिलेकाहीँ जीवनले मान्छेलाई सहरको भिडबाट टाढा शान्त पहाडतिर बोलाउँछ, जहाँ आफूले आफूलाई चिन्ने मौका पाउँछ, नयाँ नयाँ यात्रीहरू भेटिन्छ र हिमाल चढ्ने सपना हुन्छ। त्यही सपनालाई पछ्याउँदै हामी याला पिकतर्फ अगाडि बढ्दैछौँ।
यहाँ बस्यो नि देख्छ। अहिले चाहिँ हामी लाङटाङ भ्याली आइपुग्यो। जस वेदर एकदम बिग्रिएको छ, वाइल्ड। सो त्यही हो, धेरै आउनु आउनु चिलमा हो।
हजुर दाइ, म मेरो नेटवर्क मैले अर्कोको फोनबाट गरेको।
लाङटाङ भ्याली कटेर अब माथि क्यान्जिन गुम्बातिर जाँदैछौँ। लाग्छ होला अराउन्ड 3 आवर्स।
अहिले म
सो त्यही हो, बेलुका पुगिन्छ राति, तर जाडो चाहिँ वाइल्डै हुन्छ। ज्याकेट साकेट लाएर तातो चिसो सुपहरू खाएर आजको हाम्रो लास्ट डेस्टिनेसन चाहिँ क्यान्जिन गुम्बा हो।
तिन चारजना।
त्यही हो, सी you Kyanjin गुम्बा।
तिन चार।
फाइनली आज चाहिँ क्यान्जिन गुम्बा आइपुग्यो मजाले। जस हिउँहरू चाहिँ वाइल्ड छैन, चिसो चिसो छ, दामी। अनि भोलि 12 बजेतिर रेस्ट गरेर बेस क्याम्पको लागि हामी रेडी भएर जान्छौँ। अनि पर्सि समिट हुन्छ हाम्रो। अनि मेरो क्लाइम्बिङ पार्टनर, आजको ट्रिप कस्तो भयो हजुरको?
बवाल, 40 किलोमिटर हाने वान डेमा।
अनि अब हाम्रो भोलिको प्लान के छ?
भोलि बेस क्याम्प अनि पर्सि समिट।
यस।
हालत खराब।
सो त्यही हो, अब आजलाई हाम्रो सेटअप यस्तो छ, बेडहरू एकदम न्यानो छ। कुन होटेल भनेर चाहिँ भन्न सक्दिनँ म, सरी। यहाँ क्यान्जिन गुम्बा आउनुभयो भने तपाईँहरू एकदम मजाले पुरै फुल अफ जुन होटेलमा बस्दा नि हुन्छ।
भोलि हाल्छ भनौँ न।
प्राइस अलि माथि तल हुनसक्छ, तर मिलाएर आफूलाई जहाँ कम्फर्टेबल, फेसिलिटी जहाँ राम्रो, त्यहाँ बस्दा हुन्छ तपाईँहरूलाई।
तर यहाँ सर्भिस राम्रो छ।
अनि हाम्रो चाहिँ यस्तो छ, पुरै लाथलिङ्ग, तर केही छैन। याला पिक गइन्छ वान्स अगेन, सो एक्साइटेड। के भन्न चाहनुहुन्छ? See in the next morning.
Subscribe and like.
Then good night and see you in the
Good night, arigato. See you tomorrow.
Yes.
शुभरात्रि।
Hi everyone, good morning from Kyanjin Gumba. अनि अहिले चाहिँ बिहानको 10 बज्न लाग्यो। 12 बजे यहाँबाट हिँड्ने, अनि त्यसपछि लगभग अराउन्ड 4 घन्टा जतिमा मजाले बेस क्याम्प पुगिन्छ। अनि आजको बेस क्याम्प चाहिँ हाम्रो लास्ट डेस्टिनेसन हुन्छ। सो त्यही हो, क्यान्जिन गुम्बाको भ्यू यस्तो छ। अनि यो चाहिँ बबाल लाग्यो क्या मलाई, याकको। बाफ्रे, यो त लास्ट सिप्पेको याक होला हौ। अनि अर्को पनि एउटा स्पेसल छ, यताको चेयरहरू चाहिँ नर्मल हुँदैन है, पुरै याकको छाला हुन्छ नि बाहिरको, त्यही छालाको चेयरहरू बनाइरहेछ। 10-15 मिनट लाग्छ होला खानासाना खाने, रेडी हुने, प्याकिङ गर्ने, अनि त्यसपछि पुगिन्छ माथि बेस क्याम्प। अगाडिको भ्लगहरू हेर्दै गर्नु होला। मेरो भिडियो हेरेर यहाँसम्म आउनुभएको तपाईँहरूलाई एकदम धेरै धेरै मनदेखि धन्यवाद। जे होस्, अब अरू जस्तो लाइक सब्सक्राइब गर्नु भन्दिनँ म। तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्छ भने हेर्नु होला। अनि यदि तपाईँहरू आउन चाहनुहुन्छ भने योभन्दा अगाडिको लाङटाङ त्यो याला पिक हो यो। This is my second time Yala Peak. यो फर्स्टचोटि जहाँ जान्छु त्यसपछि म फर्केर जाँदिनँ, तर यसपालि चाहिँ हाम्रो बोस आउनुभएको छ, मतलब उहाँ चाहिँ अलि इन्टरनेसनल क्लाइम्बरै हो। सो उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो अनि हामी सँगै जाउँ भनेर रिक्वेस्ट गर्नुभयो। सो त्यही हो, म उहाँको लागि साथी भएर आइदियो। तर योभन्दा अगाडि चाहिँ मस्त एक्लै होइन, उहाँ केहीको मतलबै नगरी म मजाले पुगेकै हो आनन्दले। गाह्रो गाह्रो भए पनि तर एटलिस्ट पुग्न त पुगियो। सो त्यही हो, भिडियो अलि लामो भयो होला, त्यसको लागि सरी। समिट गर्नलाई चाहिँ अराउन्ड 9 नै बज्छ होला, त्यहाँबाट सनराइजहरू बबाल देखिन्छ। सबै भिडियो क्याप्चर गरेर तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ। सो त्यही हो, भिडियो लामो भयो, यति भन्दै अहिले माथि पुग्दाको
पकाएर खाने होइन, भाँडा, त्यहाँको खोलाको पानी मेल्ट गरेर सब खाजाहरू खान्छु, सबै देखाउँछु तपाईँहरूलाई है। सो त्यही भएर गाह्रो नमानिकन यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अनि यति भन्दै see you base camp. Hi everyone, we are here now in दुइटा साइनबोर्ड भएको याकखर्क। यो सिधै माथि चाहिँ छोरकरीबाट पनि जान्छ, तर अलिकति धेरै स्नो को बाटो धेरै भएर फुट स्टेपहरू सबै मेटाएको छ। सो त्यही भएर याकखर्क हुँदै जान लागेको छ। अनि आजको भ्यू एकदमै फगी फगी टाइपको छ, माउन्टेन हल्का लुकाएको छ क्लाउडले। सो त्यही हो, योभन्दा अगाडिचोटि आउँदा चाहिँ म सिधै गएको थियो छोरकरी हुँदै, तर त्यही हो 3 घन्टा लाग्छ बाटोको। तपाईँहरूलाई बाटोहरू पनि देखाउँछु मजाले। सो त्यति भन्दै see you base camp. लगभग हामी हिँडेको 2 घन्टा 3 घन्टा जति पुग्न लागिसक्यो। अनि यहाँ एउटा
3 घन्टा जति भइसक्यो।
खर्क जस्तो टाइपको आएछ, दामी छ। अनि जाडो छ धेरै, चिसो भएर टोपी लगाएको, जापानिज जस्तो त देखाएको छैन नि। अनि यहाँको स्पेसल एनर्जी भनेको लोकल छ्याङ, यस टेस्ट गरौँ।
लोकल छ्याङ।
अब मङ्गोलियन भोटेको छोरा भएपछि त टेस्ट गर्नु परिहाल्यो। सो त्यही हो, गुलियो गुलियो अलि छिपिसकेछ, दामी छ। अब त 2 घन्टा पनि लाग्दैन होला है गुरु?
छ नि, अझ यहाँबाट टन्नै हिँड्छु भन्नुपर्ने छ।
यहाँबाट चाहिँ टन्नै हिँड्नुपर्ने छ अरे। सो त्यही हो, बेलुकासम्म चाहिँ आनन्दले पुगिन्छ। बेलुका वेदर खुल्यो भने बवाल बवाल भ्यू देखाउँछु तपाईँहरूलाई। लगभग 5 घन्टा हिँडेर अनि अहिले चाहिँ म आएको छु याकखर्क। योभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ यहीँ हो, मजाले टेन्ट सेन्ट लगाएर, यो भित्र ढुङ्गाहरू छ नि त, अनि राति हावा आउँदैन भनेर यहीँ बसेको थियो। अनि अहिले त बेस क्याम्पमा जे होस् फेसिलिटी धेरै रहेछ, मजाले भनौँ न घरहरू यस्तो छानाहरू बनाएको रहेछ अहिले चाहिँ बेस क्याम्पमा। पहिला चाहिँ मैले यहाँ बनाएको थिएँ, जे होस् याददास स्ट्रगल छुट्टै थियो त्यो बेलामा। अब यहाँबाट माथि बेस क्याम्प 20 मिनट लाग्छ होला, उहाँहरू गएर बसिसक्नुभयो। अनि भ्यू चाहिँ केही पनि देखेको छैन। सो त्यही हो, हल्का हल्का स्नो परिरहेछ। अघिको याला खर्कबाट माथि आउँदा चाहिँ पुरै स्नो स्नो छ, झ्याप्पै बेस क्याम्पसम्मै होला सायद। सो त्यही हो, जाडो चाहिँ बवाल छ। अनि ग्लोभ्स लगाएको, पुरै फुल अफ स्नो स्नो छ। अब 5-10 मिनटसम्म स्नो। सो त्यही हो, let's go. के हो बाटो त, वा कति गाडेको हट। यस्तो छ है पुरै, यति भने चाहिँ जुत्तै छोपिन्छ पुरै। ओए भाइ क्या हो रहा है ये? हट, यस्तो छ यार। पहिला आएको भन्दा पनि डेन्जर एडभेन्चर भयो त। हट भा, पुरै बेस क्याम्पै पुगेको छैन अझै पनि। यो मेरो खुट्टामा फ्रस्ट बाइट होला भनेर डर लाग्यो क्या। स्नोहरू पुरै जुत्ताभित्र हट। अपुई, रिस्की, डेन्जर रिस्की। ल हेर्नु, यो त ठिकै हो कि स्नोमा हिँड्दाखेरि मेन प्रब्लम भनेको यो धेरै गाडियो क्या। अब गाडिएपछि के हुन्छ भने झ्याप्पो खुट्टामा या त हामीले लगाएको लुगामा, लुगाभित्र स्नो परेपछि मान्छेहरूलाई खेल्दाखेरि रमाइलो हुन्छ, तर यहाँ आएपछि त जे होस् लुगाबाट स्नोभित्र छिरेर धेरै पनि 20-25 मिनट त्यो स्नो राख्यो भने खुट्टा फ्रस्ट बाइट हुन्छ क्या। त्यतिसम्म चाहिँ नलेज छ, त्यही भएर अलिक छिटो गएर भने डर पो लाग्यो। मेरो फेरि फुल अफ सुजमा त्यो एयर कन्डिसन टाइपको छ क्या, यस्तो प्वालहरू छ। Sorry for that wrong word use गरेँ होला, अब लोकल भाइब हो। सो त्यही हो, छिटो गइन्छ। खाली ठाउँ आउनलाई 1 घन्टा लागिसक्यो यार। याला बेस क्याम्प पनि आइपुग्यो। अनि यहाँ चाहिँ अहिले नयाँ खोलेको रहेछ याला बेस क्याम्प टी सप भनेर। अनि बेस क्याम्पको हाइट चाहिँ 4900 meter above sea level छ। अनि आजको हाम्रो बास भने यहीँ हुन्छ। हिउँ चाहिँ वाइल्ड छ, अति नै बवाल छ हिउँ, अति धेरै छ। यहाँ हेर्नु ल, यहाँ यति एक बित्ताभन्दा नि माथि पुरै भिजेको छ। सो त्यही हो, पानीको लागि पनि स्ट्रगल गर्नुपर्छ। म अहिले देखाउँछु पानी कसरी ल्याउँछ भनेर। सो अनि आजको हाम्रो क्याम्प चाहिँ यही हो। अनि आज पकाएर आउनु न।
-6, -6 छ।
-6। सो भोलिको लागि कतिको एक्साइटेड, कतिको जोस आइरहेछ कि टायर्ड फिल हल्का कि कस्तो सकिँदैन भन्ने टाइपको हो कि ए टाइपकोमा
अब त्यो त अब यतिसम्म आयो नसक्यो भने त फेरि बर्बादै भयो त है।
त्यही त, जसरी भए पनि पुग्नु त पऱ्यो अब।
लडी बढी जसरी गरेर नै पुग्नु पऱ्यो अब त।
सो त्यही हो, भोलिको अहिले भर्खर स्टार्टिङ हो, भोलिको एडभेन्चर चाहिँ बबालै हुन्छ हाम्रो। जे होस् म चाहिँ यति भन्न चाहन्छु, आजको जस्तो वेदर नहोस्, भोलि वेदर क्लियर होस्, माउन्टेनहरू बवाल देख्न पाओस्, सनराइज देख्न पाओस् भन्ने आश गर्छु। सो त्यही हो, तपाईँहरूलाई देखाउँछ है पानीको दुःख कसरी छ भनेर।
मोहम्मद दाइ आउनुभयो,
यो पानी अलिक फोहोर रहेछ यहाँ माथि सबै।
ल यहाँ हेर्नु पानी।
पानी अलिक उता सफा पानी लिएर यहाँको पानी अलिक फोहोर रहेछ।
ल हजुरले कहाँबाट ल्याउनु भयो पानी?
डल्लै यहाँ माथि ऊ त्यो पछाडिको त्यहाँ अलिक यहाँबाट 5 मिनट जति गएर त्यहाँ पछाडिबाट लिएर आएको।
अनि ऊ त्यो क्याम्पभन्दा पनि उताबाट पानी।
त्यही क्याम्पबाट धेरै पछाडि उता।
यत्तिकै स्ट्रगल गर्नुपर्छ है, सजिलो छैन नि त याला पिक चढ्नलाई।
यो पानी खाउँ भनेको यो माथितिर सबै अब टोइलेट यहाँ माथि गरेछ।
ए
लाग्यो न पानी लिएर अब दाजुभाइहरू।
ए ल हेर्नु, यहाँ यसो शुद्ध पानी जम्मा गरेर राखेको छ, अनि अरू आएर माथि वासरुम ससरुम गर्ने यस्तो काम चाहिँ नगर्नु होला, सिधा भनिदिन्छु। यो खाने पानी हो, यो हेर्नु, हेर्दाखेरि यस्तो देख्छ होला तपाईँहरूले, यो खाने पानी हो, किनभने यहाँ धारासारा हुँदैन, यो माथि आइस मेल्ट भएर आएको पानी हो। यसरी जारमा उहाँले देखाउनु भएको थियो, ट्याक्क भरेर ल्याएर अनि खानुपर्छ है। स्पेसल काठमाडौँको जारको पानी होइन नि फेरि यो गट्टु गट्टु खानलाई। सो कस्तो लाग्यो त बेस क्याम्प तपाईँलाई?
दामी।
इन्भाइरोमेन्ट कस्तो छ?
केही देख्दैन अहिले त, आइसै आइस छ।
चिसो -6।
मैले माथि गएर नापेको।
अब अहिले यहीँ -6 छ भने अब राति त 10 कट्छ,
त्यही 5-6 होला राति।
राति त वाइल्ड जाडो हुन्छ नि।
त्यो अस्ति मेरो एकजना साथी त नि, त्यो नेपाली एकजना केटा हो, ऊ त्यो माथिबाट कति यहाँबाट 2 घन्टा गएर त्यहाँदेखि त माथि नजानु म सक्दैन भन्यो। पछि त हामी चढेर आउँदाखेरि पो एकछिन पर्खी, म पनि फेरि आउने भन्छ भने कहाँ हामी फर्किसकेर अनि अब हुँदैन तिमी त्यहाँबाट अब जाउँ, हामी त अब सक्दैन म त।
Hi everyone, good morning from Yala base camp. It's day 4, summit day आज चाहिँ। जस
रेडी हुँदैछ यहाँ। अनि अहिले लगभग 3:53 भयो, लगभग 4 बज्न लागिसक्यो। सो बाहिर चाहिँ अँध्यारो छ, वेदर कस्तो हुन्छ थाहा भएन। अनि आज समिट डे हेरौँ, होपफुली राम्रो होस् भन्ने चाहन्छु। सो त्यही हो। जस याला पिकको मुनि आइपुग्यो। याला पिक चाहिँ यहाँ यो डाँडामा हो होइन। अनि तपाईँहरूलाई एउटा बवाल कुरा देखाउँछु म। ओए ल हेर्नु ल कस्तो छ त, बवाल छ बवाल। सो त्यही हो, पुरै काञ्चन गुम्बातिर बादलले पुरै घेरिसक्यो। ए यो यहाँ ओ यो चाहिँ पुरै बादलै बादल हो है। सो त्यही हो, this is my second time, दुईचोटि आइपुगिसक्यो। तपाईँहरू कहिले आउने हो? आउनु पर्यो। पुरै चारैतिर हिउँै हिउँ छ। ए तपाईँलाई 360 नै देखाइदिन्छु। ए जाडो छ, चिसो हावा। सो त्यही हो, let's go. अनि हामी पुग्ने माथि। अनि बवाल छ है। अब यहाँबाट हाम्रो चढाइ सुरु हुन्छ है। सिधै ठाडै उकालो छ। अनि यता हेर्नु त बाफ्रे यस्तो बवाल छ। अनि यो त अब यो त तपाईँहरूलाई मैले 5-10 चोटि देखाइसकेँ होला, तर अझै चित्त बुझाएन कि अझै देखाउनु मन लागिरहेछ। सो त्यही हो, यहाँबाट यस्तो सरर माथि चढेर होइन, यस्तो तेर्सो लाएर फेरि तेर्सोबाट माथि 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 ट्याक्क हो के। बिस्तारै बिस्तारै जाने हो, स्लोमा। यस्तो ठाडो डाँडा कट्नुपर्छ यार। धन्न पहिलाको जस्तो यो ढुङ्गै ढुङ्गा होइन, त्यो छैन अहिले त पुरा आनन्द रहेछ। ढुक्क चढ्नलाई पुरा रेडी भएर लागिसक्यो माथि। अनि यहाँ बस आउँदै हुनुहुन्छ, म यहाँ छु। चढ्न स्टार्ट भयो, चढ्न स्टार्ट भयो। बाटो यस्तो छ, ठाडै उकालो छ। अनि तल गयो भने चाहिँ गयो फेरि सिधै तल। Let's go, let's go. बाटो यस्तो छ है यहाँबाट सर। भिडियोमा त खासै त्यस्तो डिफिकल्ट नदेखिने रहेछ है।
त्यही हो। म चाहिँ बिचमा क्या ट्याक्क जेन्जी हो नि त। ओइ जुत्तै फुस्किरहेको क्या। मेरो चाहिँ फुल अफ रबरको सुज लगाइरहेको छु कि मैले, एकदमै कम्फोर्टेबल। मलाई चाहिँ गाह्रो साह्रो केही भएको छैन, हिँड्न चाहिँ मजा आइरहेछ होइन, रमाइलो गर्दै। लाइफको एक्सपिरियन्स भनेको यही हो। त्यही भएर बाँचुन्जेल लाइफमा एकचोटि चाहिँ याला पिक आउनु पऱ्यो है तपाईँहरू। फेरि बाहना बनाउनु हुँदैन, हिँड्न सकेन, बाबाआमाले जानु दिएन, पैसा हुँदैन भनेर बाहना बनाउनु भएन। झ्याप्प दुःख गरेर पैसा कमाउने अनि ट्राभल गर्ने अनि यस्तो भ्यू हेर्ने। पार गरेर आइपुगिसक्यो। अनि तल चाहिँ यस्तो छ। अनि भ्यू हेर्नु ल। अनि यो छेउै छेउ हिँड्दैछ है। अनि यहाँबाट वान मिस्टेक गेम फिनिस, सिधै तल पुग्छ। अब हिउँमा चिप्लिँदा त मजा आउँछ होला भन्ने होला, यो ड्राई स्नो हो, यसले हात सात काट्छ, फ्रस्ट बाइट हुन्छ, त्यही हो, मासु मर्छ। मासु मर्छ भन्नुको अर्थ स्किन एकदम काम लाग्दैन, कालो भएर जान्छ। सो त्यही हो। यो चाहिँ यस्तो छ है, यहाँबाट एक रन हानेर स्वाट्ट माथि जानुपर्छ। अनि यहाँ हेर्नुहुन्छ तल कतिको गाह्रो छ भनेर। माथि आइपुगिसक्यो टपमा, अझै जाने बाँकी छ। यहाँ त्यत्रो चढेर आइसक्यो, अझै 1 घन्टाभित्र पुग्छ है। धेरै टाइम बाँकी छैन, अब आधी घन्टा 45 मिनट। अनि ओ भाइ साहब, यो अगाडिको भ्यूले त। के भयो, टाउको दुख्यो?
मसाज गर्दै अलिकति।
यो पोइन्टमा आइसक्यो। अब यहाँ चाहिँ 10 मिनट ट्याक्क बसेर अनि ठाडै पुग्न पुग्न लागिसक्यो है। अनि भ्यू। अब रेस्ट गर्न पुग्यो हामीलाई, माथि जाँदैछौँ। अनि मेरो सबभन्दा इम्पोर्टेन्ट काम छ माथि पुगेर, एउटा इम्पोर्टेन्ट काम छ, त्यो काम चाहिँ म माथि पुगेरै देखाउँछु है तपाईँहरूलाई। 1, 2, 3, 4, 5, 6, 7, 8। हेर्नु न बाटो। ओए अब त आइहाल्यो नि।
अब त 80% भइसक्यो।
यहाँ हेर्नु त बाटो माको
चिप्ल्यो भने खुट्टा हानिहाल्छ।
हट। माथि जान नसकिने भयो। डोरी रेडी हुँदैछ है, डोरी रेडी हुँदैछ, ठाडै छ त। अनि यस्तो छ, कसरी जाने हो र यहाँ? ख्याल ख्याल गर्नु हुँदैन के। अब डोरी बाँध्ने पालो मेरो हो।
हानेन भन्दा खतरा छ। बिल्कुल भी रिस्क नहीं लेने का। बस बस, ल, let's go. केही छैन, अलमोस्ट 85% त आइसक्यो। ए माथिको हो, माथि नै एक दुई स्टेप धेरै गाह्रो छ। डोरी रेडी हुँदैछ, तर केही छैन, गिभअप हान्दिनँ। फाइनली याला पिक समिट हो। Yes.
Yala Peak is on the top.
Yes.
We are in now Yala Peak.
Okay. Boss, we made it.
4 day.
Yes. Okay. What?
Thank you.
We did it! Yes!
Ruben Sunolo Khoji, whose video inspired me a lot. And we decided overnight to do.
पछाडि देख्नु भएको चाहिँ हजुरहरूले सबै चाइनाको होइन त?
ऊ त ठुलो भएको सिसापाङमा हो।
हजुर। सिसापाङमा?
सिसापाङमा 8100 चान्चुन छ।
हजुर।
यो चाहिँ हाम्रो नेपालबाट चढ्ने मिल्दैन, उता चाइनाबाट चढ्नुपर्छ यो।
नेपालबाट मिल्दैन?
नेपालबाट हामीले चढ्ने अब उहाँको चाइनामा पर्छ, सिसापाङमा चाहिँ।
हजुर।
अरू चाहिँ हाम्रो यो डाक्पाचेन री हो।
हजुर।
यो प्यान्जुन पिक हो।
प्यान्जुन पिक। अनि अघि मैले तल भनेको थिएँ नि तपाईँहरूलाई, याला पिक पुगेपछि एउटा काम छ भनेर। म चाहिँ जहिले जुन ट्रेकमा जाँदा नि लुङदर चाहिँ लिएर आउँछु है स्पेसल्ली। यो भनेको हाम्रो मङ्गोलियनको एउटा लुङदर होइन? दुईवटा हुन्छ योसँग त मेरो।
यो यो लुङदरको अर्थ के हो भन्दा तपाईँहरूले बुझ्नुमा, यो निलो चाहिँ आकाश हो।
दुईचोटि भयो। यस।
यो सेतो चाहिँ हिमाल हो।
यस।
अनि यो चाहिँ हाम्रो यो के भन्छ भने हाम्रो आगो, रातो चाहिँ आगो। अनि यो पहेँलो चाहिँ हाम्रो यो रुख, रुख अब जमिनमा रुख फालेको। यो निलो चाहिँ रुखहरू छ। अनि यो पहेँलो चाहिँ हाम्रो तल जमिनको त्यो भाग हो। यो पाँचवटा गरेर यो मिलाएर फोन आएछ।
यस। अनि यो चाहिँ हाम्रो बोस र म मिलेर बाँध्नेछौँ है। फर्स्ट टाइम आउँदा चाहिँ म एक्लै बाँधेको थिएँ सोलो, किनभने हामी दुइटा आएको छौँ नि त अहिले। सो त्यही हो, हामी दुइटा मिलेर बाँध्नेछौँ। So let's go, let's do it.
ल त तपाईँ दुईजना त्यसो लुङदर बाँध्नु भएको तर्फबाट, मेरो तर्फबाट दुईतर्फ धेरै धेरै धन्यवाद चाहन्छु। याला पिकको समिटमा अब घरिघरि आइपुग्दैन, एकचोटि आउँदाखेरि लुङदर सन्चो बाँध्न रमाइलो भएर आज वेदर पनि भनेको जस्तै फेरि। त्यो पनि साथीहरू पनि भनेको जस्तै, त्यो माथि गाइड पनि त्यसो भनेको जस्तै, जस्तै। अनि त्यो पनि चढ्ने पनि त्यस्तै है।
त्यस्तै।
अब A to Z मिलाएको या सबैजनालाई पर्फेक्ट भइरहेको छ। धन्यवाद।
समिट गरेर फर्क्यौँ, डोरी लगाउन पनि सिकियो। हो, यो डोरी नभए त ज्यान जाने रहेछ।
हो।
कहाँ हो कहाँ, सिधै पुग्थ्यो होला बेस क्याम्प, जहाँबाट आएको त्यहीँ पुग्थ्यो होला चिप्लेर। मिसन सक्सेसफुल भयो। सो त्यही हो, बब्बाल एक्सपिरियन्स, बवाल मजा आयो, एकदमै दामी। With our boss, my climbing partner, दामी, एकदमै रमाइलो भयो। सो त्यही हो, हाम्रो सफर सकिएको छैन, अरू अरू कुराहरू पनि आउँछ, अरू अरू नयाँ नयाँ डेस्टिनेसनहरू पनि आउँछ। सो यति भन्दै see you next episode.
कहिलेकाहीँ डेस्टिनेसन भन्दा जर्नीले नै मान्छे बदल्दो रहेछ। याला पिकले मलाई उचाइ मात्र होइन, आफू पनि देखायो। मेरो लागि यो एउटा ट्रेक मात्र थिएन, यो डर, थकान र सपनामाथिको युद्ध थियो। याला पिक सकियो, तर यहाँबाट सुरु भएको स्टोरी अझै बाँकी छ।
Some mountains change your view, Yala Peak changed my life.